होसना मण्डलीका सम्पूर्ण विश्वासीहरूलाई म आज यो विशेष शनिबारको आराधना सङ्गतिमा हृदयदेखि स्वागत गर्न चाहन्छु र तपाईँहरू सबजनालाई मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण मण्डलीको तर्फबाट पुनः जय मसीह भन्न चाहन्छु। प्रियहरू, यो कोभिड-19 को क्राइसिसको कारण हामी तपाईँको बिचमा विभिन्न तवरले परमेश्वरको वचन लिएर तपाईँहरूलाई इम्पावर गर्ने काम हामीले गरिरहेका छौँ। युथले आफ्नै तर्फबाट जुमबाट तपाईँहरूलाई वचनको सेवकाई गरिरहेको छ र त्यसपछि आएर फेसबुक मार्फत, विभिन्न म्यासेन्जर मार्फत मण्डलीका विभिन्न व्यक्तिहरूले तपाईँलाई आफ्नो तवरबाट निर्माण गर्ने काम गरिराख्नु भएको छ। र आज धेरै लामो समय पश्चात फेसबुक लाइभ मार्फत नभइकन यो युट्युबबाट तपाईँको बिचमा यो शनिबारको वचन लिएर म उपस्थित भएको छु। अनि आज यो शनिबारको वचन चाहिँ हामीले अब केही समयपछि यो 24 रोपनी जग्गामा धान खेती, तरकारी खेती गर्दैछौँ र अनि तपाईँलाई काम गर्नलाई प्रेरणा मिलोस् भन्ने उत्साह दिनको लागि पनि यो सिन लिएर म तपाईँहरूको बिचमा आएको छु। अनि प्रियहरू, आज तपाईँले सुन्ने वचनबाट परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। अनि म तपाईँहरूलाई एकदमै उत्साह दिन चाहन्छु। हामीले कतिजनालाई व्यक्तिगत रूपमा फोन गर्न सकिरहेका छैनौँ। परिस्थिति तपाईँहरू सबजनाले बुझ्नुहुन्छ। अहिलेको कोभिड-19 ले विश्वलाई नै एकदमै ठुलो असर गरिरहेको छ। तर यो सबै कुराको बावजुद पनि हामीभित्र रहेको आशा चाहिँ हामीले गुमाएका छैनौँ। परमेश्वरले अद्भुत काम गर्नुहुन्छ र म तपाईँलाई आज परमेश्वरको वचनबाट फेरि उत्साह दिन चाहन्छु। अनि आजको वचनबाट परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, मसँग बोल्नुहुन्छ र अनि तपाईँहरू यो युट्युब च्यानल होसना मण्डली बाहेक शाखा मण्डलीले हेर्दै हुनुहुन्छ र विश्वभरिबाट पनि हेरिराख्नु भएको छ भने तपाईँसँग परमेश्वर बोल्नुहुनेछ। आउनुहोस्, आजको वचनको सेवकाई हामी सुरु गर्नेछौँ र हामी प्रार्थना गरेर अगाडि बढ्नेछौँ। स्वर्गमा विराजमान हुने परमेश्वर पिता, यो आराधना सङ्गतिमा आज तपाईँको वचनको सेवकाई गर्ने शुभ अवसर दिनुभएको लागि म धन्यवाद भन्दछौँ। युट्युब मार्फत तपाईँको वचन जसले हेरिराख्नु भएको छ, प्रत्येकसँग तपाईँ बोल्नुहोस्, प्रत्येकलाई तपाईँले छुनुहोस् र प्रभु, यो कोभिड-19 को परमेश्वर पिता पीडादायी अवस्थामा फेरि भित्रदेखि तपाईँमा अडिग रहनलाई प्रभु तपाईँले साहस दिनुहोस्। जुन जीवित आशा तपाईँले हाम्रो हृदयमा रोपिदिनु भएको छ, त्यो आशा वचन सुन्दै गर्दा प्रज्वलित हुँदै जाओस् भन्ने बिन्ती प्रार्थना चाहन्छु। र सारा संसारबाट जसले हामीलाई युट्युबबाट हेर्नुहुनेछ उहाँहरूसँग तपाईँ बोल्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछु। सबै कुरामा तपाईँले आशीर्वाद दिनुहोस् यीशु प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। प्रियहरू, आजको वचनको शीर्षक चाहिँ तपाईँहरूको बिचमा म राख्न चाहन्छु। यो कोरोना भाइरस अथवा कोभिड-19 चाहिँ प्रब्लम होइन, किनकि प्रब्लमको चाहिँ सोल्युसन हुन्छ। यो चाहिँ क्राइसिस हो। क्राइसिसलाई चाहिँ हामीले राम्रोसँग म्यानेज गर्नुपर्ने हुन्छ। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु र उत्साह दिन चाहन्छु र फेरि पनि यो कुरो जोड दिन चाहन्छु, कोभिड-19 अथवा कोरोना भाइरस चाहिँ प्रब्लम होइन, किनकि प्रब्लमको चाहिँ सोल्युसन हुन्छ। यो चाहिँ क्राइसिस हो अनि यसलाई चाहिँ हामीले राम्रोसँग म्यानेज गर्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँहरू जुन राज्यमा हुनुहुन्छ, राज्यले लगायत डब्लुएचओले तपाईँ र मलाई यसलाई कसरी म्यानेज गर्ने भन्ने विषयमा सिकाइरहेको छ। जुन कुरो तपाईँले विभिन्न समाचार माध्यमद्वारा थाहा पाइराख्नु भएको छ, हात धुनुपर्ने कुरा, मास्क लाउनुपर्ने कुरा, सेनिटाइजरलाई प्रयोग गर्नुपर्ने कुराहरू तपाईँले थाहा पाइराख्नु भएको छ। यो चाहिँ हाम्रो सरकारले र त्यसपछि डब्लुएचओले हामीलाई कोरोना भाइरसलाई म्यानेज गर्ने तरिकाहरू सिकाइरहेको छ। तर बाइबल अनुसार म तपाईँलाई यो कोभिड-19 चाहिँ प्रब्लम होइन, किनकि प्रब्लमको सोल्युसन हुन्छ। अनि यो चाहिँ क्राइसिस भएको कारणले गर्दा क्राइसिसलाई म्यानेज गर्ने बाइबलले तरिकाहरू म तपाईँलाई बताउन चाहन्छु। त्यस कारणले प्रियहरू, फेरि म पहिलो कारण तपाईँको बिचमा राख्न चाहन्छु, यो सङ्कटलाई चाहिँ हामी कन्ट्रोल गर्न सक्दैनौँ। यो क्राइसिस जुन कोभिड-19 को क्राइसिस, यो सङ्कट हो, यसलाई हामी नियन्त्रण गर्न सक्दैनौँ, तर यसलाई हामी म्यानेज गर्न सक्छौँ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, यो म्यानेज गर्ने पहिलो तरिका के हो भन्ने विषयमा म तपाईँको बिचमा राख्न चाहन्छु। प्रियहरू, उपदेशकको पुस्तकमा लेखिएको छ, हरेक कुराको समय छ, हरेक कुराको समय छ। जन्मने समय छ, मर्ने समय छ, रोप्ने समय छ, अनि कटनी गर्ने समय छ भने प्रियहरू, कोरोना भाइरस आउने समय छ अनि कोरोना भाइरस जाने समय छ। अनि प्रियहरू, हामीले यो जाओस् भनेर प्रार्थना गरिरहेका छौँ। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुनेछ। यो कहिले जानेछ, कसरी जानेछ, कुन समयमा यसको औषधि बन्नेछ भन्ने विषयमा हामीलाई केही कुरो पनि थाहा छैन। तर प्रियहरू, क्राइसिसलाई, यो सङ्कटलाई, यो कोरोना भाइरसलाई हामी कन्ट्रोल गर्न सक्दैनौँ, तर कोरोना भाइरस सम्बन्धित हाम्रो मनमा आउने सोचलाई चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ। त्यस कारणले यो विषम परिस्थितिमा हामी घरभित्र लकडाउनमा बसिरहेको बेलामा हामीले हृदयदेखि विश्वास गर्नुपर्ने कुरो चाहिँ हरेक कुरोको समय छ। त्यस कारणले यो कोरोना भाइरस आउने पनि समय छ, यो जाने पनि समय छ। तपाईँले उपदेशकको पुस्तकमा पढ्नुभयो भने तपाईँले धेरै कुरो स्पष्ट पाउनुहुन्छ। त्यस कारणले आज यो कोभिड-19 को क्राइसिसलाई म्यानेज गर्ने सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ हरेक कुराको समय छ। अनि संसारमा कुनै पनि कुरो पर्मानेन्ट भन्ने कुरो छैन। संसारमा कुनै पनि कुरो सेम भएर बस्न सक्दैन। प्रियहरू, जब तपाईँले कुनै पनि कुराहरू बिउ रोप्नुहुन्छ, त्यो बिउ रोपिसकेपछि जस्ताको त्यस्तै बस्दैन, त्यो बिउ उम्रन्छ, त्यहाँ फल लाग्छ। त्यस कारणले प्रियहरू, म तपाईँलाई आज उत्साह दिन चाहन्छु। तपाईँलाई जतिसुकै डर लागे पनि, चिन्ता लागे पनि, फिक्री लागे पनि म तपाईँलाई उत्साह दिन चाहन्छु। संसारमा कुनै पनि कुराहरू पर्मानेन्ट छैन, कुनै पनि कुराहरू सेम छैन। त्यस कारणले पर्मानेन्ट भनेको कुरो चाहिँ परमेश्वरको वचन र उहाँको प्रतिज्ञा मात्र छ। परमेश्वरको वचनले भन्छ, हे बोझ र तपाईँका म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। परमेश्वरको वचनले भन्छ, म परमप्रभु गोठालो हुनुहुन्छ। परमेश्वरको वचनले भन्छ, हे बोझ र मेका म कहाँ, म तिमीलाई विश्राम दिनेछु। प्रियहरू, यो लकडाउनको समयमा तपाईँले याद गर्नुहोला, अघि पनि मैले भनिसकेँ, यो चाहिँ प्रब्लम होइन, किनकि प्रब्लमको चाहिँ सोल्युसन हुन्छ। यो चाहिँ क्राइसिस हो, क्राइसिसलाई चाहिँ म्यानेज गर्ने हो। अनि म्यानेज गर्नलाई चाहिने सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ परमेश्वरको वचन र उहाँको प्रतिज्ञामा स्थिर रहने हो। बाइबलमा 7000 प्रतिज्ञाहरू छन्, अनि त्यो प्रतिज्ञा चाहिँ तपाईँ र मेरो लागि हो। त्यस कारणले कोरोना भाइरसबाट तपाईँ डराइराख्नु भएको छ, तपाईँ चिन्तित भइराख्नु भएको छ भने आज म तपाईँलाई उत्साह दिन चाहन्छु। जसरी हरेक कुराको समय छ, कोरोना भाइरस जाने पनि समय छ। अनि प्रियहरू, तपाईँलाई थाहा छ, हामीले यो संसारमा हुँदा विभिन्न मौसमहरूको अनुभव गर्दछौँ। वर्षा ऋतु आउँदछ, गर्मी महिनाको ऋतु आउँदछ, जाडो महिनाको ऋतु आउँदछ। तपाईँले प्रार्थना गरे पनि नगरे पनि ऋतु परिवर्तन भएर जाँदछ। अनि त्यसरी नै प्रियहरू, यो कोरोना भाइरस पनि आफ्नो समयमा यो संसारबाट जानेछ। यदि यो कोरोना भाइरस केही समयसम्म यस संसारमा रहिरह्यो भने पनि हामी निराश हुनुपर्ने छैन। हामी चाहिँ कोरोना भाइरस लाइफस्टाइलमा अगाडि बढ्नुपर्ने हुन्छ। प्रियहरू, हामीले मास्क लगाउने हो, सेनिटाइजर प्रयोग गर्ने हो, अनि त्यसपछि हातमा पन्जा लगाउने हो। र प्रियहरू, हामीले जे जे गर्नलाई वरदान पाएका छौँ त्यो काम हामीले गर्न सक्छौँ। हामी यदि सङ्गीतकार हौँ भने हामीले घरभित्रै बसेर कोरोना लाइफस्टाइलमा घरमा सङ्गीत प्र्याक्टिस गर्न सक्छौँ। हामी चित्रकार हो भने चित्र कोर्न सक्छौँ। अनि प्रियहरू, हामीसँग खेती बाली छ भने हामी अहिले नेपाल सरकारले WHO को मापदण्डलाई पछ्याएर प्रियहरू हामी अगाडि बढ्न सक्छौँ। हामीले यो 24 रोपनी खेतीमा अहिले यो कोरोना भाइरस लाइफस्टाइललाई पछ्याउँदै हामीले सोसियल डिस्ट्यान्सिङलाई कायम राख्दै त्यसपछि सेनिटाइजरहरू प्रयोग गर्दै यो 24 रोपनी खेतमा चाहिँ हामीले धान खेती, तरकारी खेती गर्दैछौँ। अनि प्रियहरू, अहिले हामी पानी जडान गर्ने काम गरिरहेका छौँ, अनि त्यसपछि ट्र्याक्टर लाउने काम गरिरहेका छौँ। अनि मैले आज यहाँबाट यो वचन बोल्नु कारण चाहिँ प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामी सहरमा यसको डर र त्रास धेरै छ होला, तर गाउँ गाउँमा हाम्रो घरहरू फरक छ, खेतीपातीहरू फरक छ। अनि यतिखेर हामी कोरोना भाइरसको डर र त्रासको बिचमा पनि हामीले नेपाल सरकारको मापदण्डलाई पछ्याउँदै हाम्रो खेतीहरूमा तरकारी लाउन सक्छौँ, हाम्रो करेसाबारीमा तरकारी लाउन सक्छौँ। यदि हामी सहरमा छौँ भने कौसीहरूमा तरकारी लाउन सक्छौँ, खेतीपाती गर्न सक्छौँ। हामीलाई जे जे वरदान छ त्यो वरदान अनुसारको हामी प्रयोग गर्न सक्छौँ। मैले भनिहालेँ, यदि तपाईँ युट्युबर हुनुहुन्छ भने युट्युबमा गीतहरू रेकर्ड गर्न सक्नुहुन्छ। तर म तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँले कोरोना भाइरसलाई कन्ट्रोल गर्न सक्नुहुन्न, तर तपाईँसँग भएको सोचलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, समयलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। तर तपाईँ कोरोना भाइरसको त्रासले घरभित्र बसेर खाँदै पिर चिन्तामा बस्नुहुन्छ भने डर, चिन्ता, एन्जाइटीहरू बढेर जान्छ। त्यस कारणले सङ्कटलाई तपाईँले कन्ट्रोल गर्न नसके पनि तपाईँको सोचलाई तपाईँले कन्ट्रोल गर्नुहोस्। अनि त्यो सोचलाई कन्ट्रोल गर्ने कुरा भनेको चाहिँ तपाईँले के हेर्नुहुन्छ, तपाईँले के सुन्नुहुन्छ, तपाईँले के बोल्नुहुन्छ, तपाईँले के पढ्नुहुन्छ भन्ने कुरामा तपाईँलाई धेरै ठुलो प्रभाव पार्दछ। त्यस कारणले म तपाईँलाई याद दिलाउन चाहन्छु, कोभिड-19 चाहिँ प्रब्लम होइन, किनकि प्रब्लमको चाहिँ सोलुसन हुन्छ। यो चाहिँ क्राइसिस हो। क्राइसिसलाई चाहिँ हामीले म्यानेज गर्नुपर्ने हुन्छ। अनि यसलाई म्यानेज गर्ने पहिलो तरिका भनेको चाहिँ परमेश्वरको वचन र प्रतिज्ञामा हामीले स्थिर भएर धैर्यताका साथ पर्खिराख्नुपर्ने हुन्छ। प्रियहरू, मैले तपाईँलाई पहिलो बुँदा अघि नै भनिसकेँ, कोरोना भाइरस चाहिँ प्रब्लम होइन, किनकि प्रब्लमको चाहिँ सोलुसन हुन्छ। यो चाहिँ क्राइसिस भएको कारणले यसलाई म्यानेज गर्ने हो। यसलाई म्यानेज गर्ने पहिलो तरिका भनेको चाहिँ परमेश्वरको वचन र उहाँको प्रतिज्ञामा चाहिँ मनन गर्ने हो। अनि दोस्रो कुरो चाहिँ हामीले चाहिँ परमेश्वरमा विश्वास गर्ने हो। अब म तपाईँलाई याद दिलाउन चाहन्छु, विश्वास भनेको चाहिँ के हो त? विश्वास भनेको चाहिँ परमेश्वरले उज्यालोमा भन्नुभएको कुरालाई अँध्यारोमा विश्वास गर्ने हो। परमेश्वरले भन्नुभएको छ स्वर्ग बितेर जानेछ, पृथ्वी बितेर जानेछ, उहाँको वचन बित्ने छैन। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, परमेश्वरले हामीलाई उहाँको स्वरूपमा बनाउनु भएको छ। अनि उहाँको कहिले पनि नबित्ने वचनमा चाहिँ हामीले विश्वास गर्नुपर्ने हुन्छ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, विश्वास भनेको के हो? विश्वास भनेको चाहिँ परमेश्वरले उज्यालोमा भनेका कुराहरूलाई अँध्यारोमा विश्वास गर्नु हो। त्यस कारणले म तपाईँलाई उत्साह दिन चाहन्छु, यो कोभिड-19लाई म्यानेज गर्ने दोस्रो कुरो भनेको चाहिँ परमेश्वरमा विश्वास गर्ने हो। प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, जलप्रलयको समयमा नोहले विश्वास गरेर जहाज बनाए। परमेश्वरले त्यो विश्वासलाई कदर गरेर जलप्रलय पठाउनु भयो। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, गोलायतले प्रियहरू त्यो समयमा ठुल्ठुलो धम्कीहरू दिइरहेको थियो, तर दाउदले परमेश्वरमा विश्वास गरेको कारणले गर्दा त्यो समयको ठुलो चुनौती दिने गोलायतलाई दाउदले ढलाउन सके। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, परमेश्वरको वचनमा चाहिँ हामीले विश्वास गर्ने हो। अनि म तपाईँहरूलाई एकदमै उत्साह दिन चाहन्छु, यदि यी दिनहरूमा सङ्गतिको कमीको कारणले गर्दाखेरि एकअर्काको सम्पर्क विहीन भएको कारण तपाईँले एक्लो महसुस गर्दै हुनुहुन्छ भने परमेश्वरको वचनले भन्छ, जहाँ एक कि दुईजना मेरो नाउँमा भेला हुन्छ म त्यसको बिचमा हुनेछु। यदि तपाईँ एक दुईजनाको बिचमा सङ्गति गरिराख्नु भएको छैन भने, एक्लै हुनुहुन्छ भने पनि परमेश्वरको वचनले भन्दछ, म तिमीलाई कुनै रीतिले त्याग्ने छैन, म तिमीलाई कुनै रीतिले छोड्ने छैन। त्यस कारणले प्रियहरू, एक दुईजनाको बिचमा हुनुहुन्छ भने पनि परमेश्वर तपाईँसँग हुनुहुन्छ। एक्लै हुनुहुन्छ भने नि ख्रीष्टले तपाईँलाई त्याग्नु भएको छैन, छोड्नु भएको छैन। त्यस कारणले यो क्राइसिसलाई म्यानेज गर्ने दोस्रो कारण भनेको चाहिँ परमेश्वरमा विश्वास गर्ने हो। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले सुरु सुरुमा यीशुलाई ग्रहण गर्दाखेरिको तपाईँको विश्वास जति जोसिलो थियो, यो कठिन समयमा, यो अन्धकारको समयमा पनि परमेश्वरमा विश्वास गरिराख्नुहोस्। किनकि परमेश्वरको वचनले भन्छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि यो क्राइसिसलाई म्यानेज गर्नलाई कत्रो विश्वास चाहिन्छ। परमेश्वरको वचनले भन्छ, यदि तिमीसँग रायोको गेडा जति सानो विश्वास छ भने पनि यस पहाडलाई हटिजाऊ भने हटिजानेछ। त्यस कारणले प्रभु यीशुले हामीलाई त्यो अधिकार दिनुभएको छ। प्रभुको वचनले भन्दछ, जे कुरा यस पृथ्वीमा बाँध्नेछौ स्वर्गमा बाँधिनेछ, जे कुरा यस पृथ्वीमा फुक्का गराइनेछ त्यही कुरो स्वर्गमा फुकाइनेछ। त्यस कारणले बाँध्ने र फुकाउने अधिकार यीशुले हामीलाई दिनुभएको छ। त्यस कारणले हामीले विश्वासको साथ यो कोरोना भाइरस कोभिड-19 को लागि प्रार्थना गरौँ। परमेश्वरले यसलाई हटाउनलाई सहायता गर्नुहुनेछ। सङ्क्रमित मानिसहरूलाई प्रियहरू सामना गर्नलाई सहायता गर्नुहुनेछ। अनि प्रियहरू, तपाईँहरू कतिजनालाई कोरोना भाइरस लागिसकेको छ भने पनि निराश नहुनुहोला। यो भाइरसबाट प्रभु यीशुले तपाईँलाई जोगाउनुहुनेछ। त्यसलाई भित्रदेखि तपाईँले विश्वास गर्नुहोला। विश्वास गर्नलाई तपाईँ उफ्रन पर्दैन, भोको बस्नु पर्दैन, किनकि रायोको गेडा जति विश्वासले पनि सबै कुरो काम गर्दछ। त्यस कारण तपाईँलाई उत्साह दिन चाहन्छु, यो क्राइसिसलाई म्यानेज गर्ने दोस्रो कुरो भनेको चाहिँ परमेश्वरमा विश्वास गर्ने हो। अनि प्रियहरू, कोभिड-19 चाहिँ प्रब्लम होइन, किनकि प्रब्लमको चाहिँ सोलुसन हुन्छ। यो चाहिँ क्राइसिस भएको कारणले गर्दा क्राइसिसलाई चाहिँ म्यानेज गर्ने हो। अनि क्राइसिसलाई म्यानेज गर्ने तेस्रो कारण भनेको चाहिँ प्रियहरू, तपाईँले सोच्ने कुरा, तपाईँले बोल्ने कुरा, तपाईँले हेर्ने कुरा र तपाईँले सुन्ने कुरालाई चाहिँ तपाईँले नियन्त्रण गर्नुपर्ने हुन्छ। प्रियहरू, यी दिनहरूमा म तपाईँलाई चाहिँ हामीलाई कोरोना भाइरसले त सताइरहेको छ, त्यसको साथसाथै विभिन्न सञ्चार माध्यमबाट हामीले वचन सुनिरहेका छौँ। यो चाहिँ तयारी गर्ने समय हो, यो चाहिँ पश्चाताप गर्ने समय हो, अनि यो चाहिँ धेरै प्रार्थना गर्ने समय हो भनेर पनि मानिसहरू विभिन्न कुराहरूबाट डराइरहेका छन्। अनि विभिन्न अगमवक्ताहरूले पनि अब झन् ठुलो महासङ्कट आउँछ भनेर मानिसहरूमा त्रास रोपिरहेका छन्। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, यदि तपाईँले बोल्ने कुराले, हेर्ने कुराले, सुन्ने कुराले तपाईँलाई अशान्ति बनाउँछ भने त्यस्तो कुराहरू तपाईँले नसुन्नुहोस्, त्यस्तो कुरादेखि तपाईँ टाढा रहनुहोस्। किनकि बाइबलले भन्छ विश्वास कहाँबाट आउँछ? सुनाइबाट आउँछ। सुनाइ कहाँबाट आउँछ? परमेश्वरको वचनबाट आउँछ भने जसरी विश्वास परमेश्वरको वचनबाट आउँछ भने डर पनि हामीले सुन्ने कुराबाट आउँछ। त्यस कारणले तपाईँलाई डरमा राख्ने कुराहरू, तपाईँलाई निराश बनाउने कुराहरू, तपाईँलाई हतोत्साहित बनाउने कुराहरूबाट तपाईँ होसियार हुनुहोस्। प्रियहरू, हेर्ने कुराहरू पनि अहिले तपाईँको कोभिड-19को कारणले इतिहासमै सबभन्दा धेरै मानिसहरूले इन्टरनेट प्रयोग गरेको समय चाहिँ यही नै हो। त्यस कारणले गर्दा फेसबुक मार्फत, अनि त्यस युट्युब च्यानल मार्फत, अनि विभिन्न टेलिभिजन मार्फत विभिन्न किसिमका डरलाग्दा समाचारहरू आइरहेका छन्। प्रियहरू, समाचार सुनेर अहिलेको यो कोभिड-19 विषयमा केही अपडेट लिनु राम्रो कुरा हो, तर तपाईँ 24 घन्टा खालि कोरोना भाइरसकै विषयमा सुनिराख्नुहुन्छ। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, संसारमा तपाईँको झन्डै झन्डै 45 लाखभन्दा बढी मानिसलाई कोरोना भाइरस लागेको छ। तर प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, कोरोना भाइरस लागेर मर्नेहरूको सङ्ख्याभन्दा बाँच्नेहरूको सङ्ख्या धेरै छ। त्यति धेरै मान्छेलाई सङ्क्रमण लागे पनि 44,000 मान्छे मात्र क्रिटिकल कन्डिसनमा छन्, तिनीहरू लडिरहेका छन्। अनि हामी प्रार्थना गरौँ, उहाँहरू पनि निको हुनेछ। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, हामीसँग जसरी डर र त्रास छ, हेर्नु, सुरक्षाकर्मीहरू आफ्नो ज्यानलाई बाजी राखेर उहाँहरू अगाडि बढिराख्नु भएको छ। डाक्टरहरू, स्वास्थ्यकर्मीहरू आफ्नो जीवनलाई बाजी राखेर उहाँहरू अगाडि बढिराख्नु भएको छ। तर उहाँहरू यी सबै कुराहरू, म चाहिँ बिरामीको वास्ता गर्नुपर्छ, मैले चाहिँ तपाईँको चाहिँ डाक्टर भएको कारणले गर्दा, स्वास्थ्यकर्मी भएको कारणले गर्दा मैले मानिसहरूलाई बचाउनुपर्छ भन्ने असल सोचको कारणले गर्दा उनीहरू अगाडि बढिरहेका छन्। कति ताल उहाँहरू पनि यो रोगद्वारा सङ्क्रमित हुनुभएको छ, तर पनि उहाँहरूले आशा गुमाउनु भएको छैन। त्यस कारणले हामीहरू त फ्रन्ट लाइनमा छैनौँ, हामी त घरमा बसिरहेका छौँ। त्यस कारणले यो घरमा बस्ने क्रममा हामीले गलत समाचारहरू सुनिरह्यौँ भने हामीभित्र डर पैदा गर्छ। त्यस कारणले प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, कोभिड-19लाई म्यानेज गर्ने तिनवटा कुरा तपाईँहरूको बिचमा मैले बताएको छु। प्रियहरू, कोभिड-19 अथवा कोरोना भाइरस चाहिँ प्रब्लम होइन, प्रब्लमको सोलुसन हुन्छ। यो चाहिँ क्राइसिस हो, यसलाई चाहिँ हामीले म्यानेज गर्ने हो। त्यस कारणले गर्दाखेरि यसलाई म्यानेज गर्ने सबभन्दा पहिलो कुरो भनेको चाहिँ परमेश्वरको वचन र प्रतिज्ञामा अडिग हुने। दोस्रो, यसलाई म्यानेज गर्ने कुरा भनेको चाहिँ परमेश्वरमा विश्वास गर्ने। अनि यो विश्वास गर्ने भनेको चाहिँ तपाईँको विश्वास बढाउनका लागि रुन पर्दैन, कराउन पर्दैन, छाती पिट्नु पर्दैन। प्रभुको वचनले भन्छ, रायोको गेडा जति विश्वास छ भने पनि यो पहाडलाई हटिजाऊ भनी हटिजानेछ। तपाईँको विश्वास जस्तो छ त्यही विश्वासमा तपाईँ स्थिर भइराख्नुहोस्। लाल समुद्र विभाजन गर्ने परमेश्वर, दानियललाई खोरबाट निकाल्ने परमेश्वर, एस्तर महारानीलाई मर्दकैलाई बचाउनलाई प्रयोग गर्ने परमेश्वर, नोहको जलप्रलयमा नोहको परिवारलाई बचाउने परमेश्वर तपाईँको परमेश्वर हुनुहुन्छ। त्यस कारणले तपाईँले त्यही विश्वासमा स्थिर भइराख्नुहोस्। अनि तेस्रो, यो कोभिड-19लाई म्यानेज गर्ने तेस्रो कुरो भनेको चाहिँ तपाईँलाई अशान्ति बनाउने, तपाईँलाई डर पैदा गर्ने कुराहरू तपाईँले नहेर्नुहोस्, नबोल्नुहोस्, नसुन्नुहोस्। सोसियल मिडियाबाट अहिले कोभिड-19 को विषयमा अपडेट गर्नु चाहिँ राम्रो कुरा हो, तर म फेरि बताउन चाहन्छु, तपाईँ जे कुराको नजिक हुनुभयो तपाईँले त्यही कुरा समात्नुहुन्छ। मलाई अत्यन्तै माया गर्ने, मलाई आर्थिक सहयोग गर्ने, मैले आदर गर्ने धेरै मानिसहरूलाई कोरोना भाइरस लागेको छ र म उहाँहरूलाई फोनद्वारा प्रोत्साहन दिन्छु। अनि कतिजना मान्छेलाई मैले प्रार्थना गर्दा गर्दै पनि उहाँहरूको मृत्यु पनि भएको छ। र म तपाईँलाई याद दिलाउन चाहन्छु, यो कोरोना भाइरसले यो धर्म मान्ने, यो ठुलो जात, यो सानो जात, यो पढेको, यो नपढेको, यो देशको, त्यो देशको भनेर केही पनि छुटाउँदैन। यो जसलाई पनि लाग्न सक्छ। त्यस कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, नेपाल सरकार र डब्लुएचओले जुन हामीले सावधानी अपनाउनु पर्ने मापदण्ड तयार गरेको छ, हामी त्यसलाई पनि पछ्याएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र म तपाईँलाई अन्तमा उत्साह दिन चाहन्छु, कोरोना भाइरस कहिले जान्छ मलाई थाहा छैन, तर म बिन्ती गर्न चाहन्छु, यो कोरोना भाइरसको बिचमा पनि हामी कोरोना भाइरस लाइफस्टाइलमा जिउन सक्छौँ। त्यो भनेको चाहिँ परमेश्वरको वचन र प्रतिज्ञामा ध्यान दिने, उहाँमा स्थिर भएर विश्वास गर्ने, हामीलाई डर त्रास सिर्जना गर्ने समाचारहरूबाट टाढा रहने र त्यसपछि आएर हामीले सावधानी अपनाउनु पर्ने सबै कुराहरू अपनाएर हामीलाई परमेश्वरले जे जे वरदान दिनुभएको छ त्यो वरदानलाई हामी प्रयोग गरौँ। अनि प्रियहरू, मलाई चाहिँ अहिले यो समयमा यो हाम्रो धेरै नानीहरूलाई भोजनको रुपियाँ पैसाको आवश्यक परेको कारणले गर्दाखेरि हामी चाहिँ यो कोरोना भाइरसको सबै कुरालाई म्यानेज गरेर हामी खेतमा आएर काम गरेका छौँ। त्यस कारणले तपाईँहरूलाई फेरि पनि उत्साह दिन चाहन्छु, हरेस नखानुहोला, निराश नहुनुहोला, हतोत्साहित नहुनुहोला, किनकि परमेश्वरको वचनले भन्दछ, स्वर्ग बितेर जानेछ, पृथ्वी बितेर जानेछ, उहाँको वचन कहिले पनि बित्ने छैन। उहाँको वचन तपाईँको हृदयमा राज्य गर्नलाई मौका दिनुहोस्, विश्वासमा स्थिर हुनुहोस् र तपाईँले हेर्ने, बोल्ने, सुन्ने कुरालाई तपाईँले नियन्त्रण गर्नुहोस्। तपाईँले कोरोना भाइरसलाई कन्ट्रोल गर्न सक्नुहुन्न, तर तपाईँले आफ्नो सोचलाई, आफूले हेर्ने कुरालाई, आफूले सुन्ने कुरालाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। अनि अन्तमा अब यो कोभिड-19 को लकडाउनको कारणले गर्दाखेरि धेरै मानिसहरूले इन्टरनेट मार्फत परमेश्वरको वचन बोलिरहेका छन्। यो मेरो लागि गर्वको कुरा हो, म खुसी छु। धेरैभन्दा धेरै मानिसहरूले आधुनिक प्रविधिलाई प्रयोग गरेर परमेश्वरको वचन बोलिरहेका छन्। तर परमेश्वरको वचन प्रचार गर्ने युट्युब, फेसबुक, विभिन्न सञ्चारका माध्यम भए पनि त्यो सुन्ने कुराले तपाईँको हृदयमा शान्ति ल्याउँदैन। त्यो सुन्ने कुराले तपाईँको विश्वासमा कन्फ्युज ल्याउँछ भने ती कुराहरूबाट पनि तपाईँ टाढा रहनुहोस्, किनकि परमेश्वरको वचन तपाईँकै हातमा छ। डर लाग्दा, निराश हुँदा, हतोत्साहित हुँदा तपाईँले कोहीसँग सङ्गति गर्नु भएन भने एक्लै परमेश्वरसँग सङ्गति गर्न सक्नुहुन्छ, बाइबल पढ्न सक्नुहुन्छ। अनि प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वर आज पनि प्रभुको वचनद्वारा बोल्नुहुन्छ। त्यस कारणले फेरि अर्को हप्ता तपाईँहरूको बिचमा युट्युब टक मार्फत म तपाईँहरूको सेवा गर्न चाहन्छु र तपाईँहरूलाई कुनै पनि समस्या छ भने हामीले युट्युबको मुनितिर अनि फेसबुकमा हाम्रा मण्डलीका व्यवस्थापक सेवक रामकृष्ण ज्यूको फोन नम्बर हामीले त्यहाँ दिएको छौँ। त्यो फोन नम्बर मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी अहिलेको कोभिड-19 को कारण सामाजिक दूरीलाई कायम गर्दै हामी सबैजनासँग प्रत्यक्ष भेटघाट गर्न पाए पनि तपाईँले पनि मेरो लागि, मेरो परिवारको लागि, सम्पूर्ण मण्डलीलाई प्रार्थना गरिराख्नु भएको छ भने हामीले पनि तपाईँहरूलाई त्यसरी नै प्रार्थना गरिरहेका छौँ। त्यस कारणले तपाईँ लकडाउनमा भइरहेको बेलामा, एक्लै बसिरहेको बेलामा फेरि उत्साह दिन चाहन्छु, परमेश्वरको वचन र उहाँको प्रतिज्ञामा अडिग रहनुहोला, प्रभुमा विश्वास गरिराख्नुहोला र तपाईँले बोल्ने, हेर्ने र सुन्ने कुरालाई फिल्टर गर्नुहोला। यसले तपाईँलाई आशिष दिँदछ।
परमेश्वरले तपाईँहरू सबजनालाई आशीर्वाद दिउन् र मलाई यो युट्युब च्यानलमा परमेश्वरको वचन प्रचार गर्नलाई सहयोग गर्नुहुने मेरा प्रभुका सेवकहरूलाई म धन्यवाद भन्न चाहन्छु, जसले क्यामेरा खिचेर यसलाई सम्पादन गरेर तपाईँहरूको बिचमा ल्याउनु भएको छ। उहाँहरूलाई पनि परमेश्वर आशीर्वाद दिउन् र तपाईँले हामीलाई प्रार्थना गरिराख्नुहोला। हामी तपाईँको लागि प्रार्थना गरिरहेका छौँ। छिटोभन्दा छिटो फेरि हामी संयुक्त रूपमा परमेश्वरको भवन भेला भएर आराधना सङ्गति गर्नेछौँ। त्यतिन्जेलसम्म धैर्य धारण गरेर प्रभुमा अगाडि बढिराख्नुहोला। परमेश्वरले तपाईँहरू सबजनालाई आशीर्वाद दिउन्। जय मसीह,